Hello guys, welcome back to my new reaction video. अनि आज हामी रियाक्ट गर्दैछौँ डङ दाईको कहाँ छ भन्ने। So without delay, let's get in the video. Let's go. 1999, 1919 AD. ओए 1939 AD मा बवाल बवाल।
Yeah,
2003 AD. ओए
I know.
1975 AD मा चाहिँ ठ्याक्कै बवाल छ कहाँ यार, बुझ्यो, खतरा छ क्या यो। ओए डन क्या अब।
Yeah, तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ?
ओए नयाँ न्यू स्टाइल है, बवाल लाग्यो यार। दाइले ठ्याक्कै पहिला भन्दा अर्को जर्नमा हाने जस्तो, कस्तो सिम्पली क्या, बवाल यार।
तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे।
ओए बवाल छ यार। बिग साउट है एसएनजेबी पनि, क्लास एक्ट प्रेजेन्टेसन सबैलाई बवाल यार।
तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। ओ मने पद्मे हरे राम। Talk sensitive rappers back to pajamas.
Beat पनि खतरा दामी छ बिट पनि।
केदारको लाइन हो मलाई थाहा छ, रिफरेन्सको मतलब तँलाई थाहा छ।
रिफरेन्सको मतलब थाहा छ अरे, रिफरेन्स बवाल है।
केदारको लाइन हो मलाई थाहा छ, रिफरेन्सको मतलब तँलाई थाहा छ। थाहा छैन भने सुन्ने गर।
रिफरेन्स दिन्छ नि कसैको कसो गानाबाट अलिकति त्यो राम्रो लागेर रिफरेन्स दिन्छ नि त। सो त्यही भनिरहेको छ, रिफरेन्सको मतलब थाहा छ कसैले। त्यो उर्गेन ब्रदरको पनि त्यो एउटा गाना थियो नि, जुन डिस पऱ्यो नि त दुईजनाको, हाम्रो सरकार दाईसँग कोल्याब भएको बेलामा, त्यहाँ पनि रिफरेन्सै थियो अलिकति। अनि त्यसपछि यता नेस्टीसँग पनि रिफरेन्सै थियो जस्तो लाग्यो मलाई।
रिफरेन्सको मतलब तँलाई थाहा छ, थाहा छैन भने सुन्ने गर। ऱ्यापको मतलब बुझ्ने छस्, हिपहपको बिटमा झुम्ने छस्, मुटुमा क्रान्ति बल्छ, कसैको अगाडि झुक्दैनस्, भ्युजको लागि कुद्दैनस्, भाइरल हुनलाई कुर्दैनस्।
ए बवालै भाइरल प्रोसिड है,
हामी टिकटकमा चल्ने ऱ्यापर होइन,
ठिक छ।
अन्धकार सिनमा डडेलो लाउने ऱ्यापर रहेछ। शब्द खेल व्यापक नै छ, कोन्जे सोमदोङको जति कसैको एल्बम छैन।
ओ
महिनामा एउटा भिडियो सिङ्गल तेरो व्यापार रहेछ, व्यापार।
अनि सिङ्गल भिडियो क्या यो। अब अर्को एल्बम आइछ नि त प्रतिबिम्बको भोल्युम 2, बवाल यार, बवाल छ।
महिनामा एउटा भिडियो सिङ्गल तेरो व्यापार रहेछ, व्यापार तिमीहरूको साह्रै नै ल्याङफ्याङ नै छ। खाली ठाउँ भर्न आइस खेलिरहेको मैले ह्याङम्यान नै हो। गाउँबाट तिन पानी झर्छ, कहिले काहीँ फोडे स्याम्पेन नै हो। टहरामा जन्मे निशाना मेरो म्यान्सन नै हो। टेक्निकल हान्न आउँदैन, माइकमा बोलेको फ्यासन नै हो।
बब्बाल फ्लो है, बवाल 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 केटा खतरा यार।
फ्यासन फलो गर्दिन, जे गरे मैले त्यही फ्यासन बन्छ।
बुझेन, फ्यासन फलो गर्दिनँ म, मैले जे फलो गरेँ त्यही फ्यासन हुन्छ क्या। बबाल यार, डङ the great है।
हात्तीहरू कति ढाले, केटाहरू भन्छ त क्यास एप गर्छस्।
क्यास एप बुझ्यो होला बुझ्नेले, यो बुझ्छ, ठिक छ।
मैले त्यही फ्यासन बन्छ। हात्तीहरू कति ढाले, केटाहरू भन्छ त क्यास एप गर्छस्। तर त्यस्तो केही होइन साथी, मलाई मनपर्छ कालो भन्दा धेरै सेतो हात्ती।
होइन, क्यास एप भनेको चाहिँ अब थाहा छैन नि, त्यो के भन्नु अब, जस्ट इलिगल मनी भनौँ न त्यो। अब क्यासिनो टाइपको खेलाएर पैसा कमाउँछ नि त। सो त्यसमा म क्यास एप गर्ने होइन, मलाई कालो भन्दा पनि सेतै हात्ती राम्रो लाग्छ भन्दा चाहिँ क्या स्वभावले।
त्यस्तो केही होइन साथी, मलाई मनपर्छ कालो भन्दा धेरै सेतो हात्ती। तर त्यस्तो केही होइन साथी, मलाई मनपर्छ कालो भन्दा धेरै सेतो हात्ती।
पछाडि पनि हात्ती, ओए वा
तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम। ब्याटल होस्ट गरे वाइबी जस्तै कति ऱ्यापर जन्म्यो फर्स्ट।
म्या कसम यार, ब्याटल होस्ट गरे पहिलो कति ऱ्यापर छन् याबी जस्तो भने याबी त दाइ रेस्ट इन पिस होइन। सो हाम्रो एएनटिएफको ब्याटल होस्ट त गऱ्यो भने त डङ दाइले, सो त्यहीँबाट थाहा पाएको नि त धेरै जसोले। अब मैले त त्यहीँबाट थाहा पाएको, डङ दाइबाट थाहा पाएको एएनटिएफको ब्याटल। त्यहाँबाट जिबप जस्तो जिबप माइला होइन, हाम्रो टन्नै थियो यार, अरू पनि थियो ऱ्यापरहरू, ठ्याक्कै मैले बिर्सेँ। प्लस डिभाइड होइन, के हो नाम ठ्याक्कै बिर्सेँ मैले जस। अनि एके फायर होइन, त्यो ब्रोहरू त त्यहीँबाट जन्मेको। सो भन्दा मैले पनि कति ऱ्यापर जन्माएँ भनेर बाबाले त्यो चाहिँ राम्रो लाग्यो मलाई।
मने पद्मे हरे राम। ब्याटल होस्ट गरे वाइबी जस्तै कति ऱ्यापर जन्म्यो फर्स्ट डे, याद छ मलाई तिमीहरू हात काँप्दै आएको।
एएनटिआरडी छ क्या कति तिमीहरू फर्स्ट डे तिमीहरू हात काम्दै आएको थियो अरे क्या, होस्ट गर्न होस्ट गरिदियो भनेर। सो बबाल हिरो यार
जस्तै कति ऱ्यापर जन्म्यो फर्स्ट डे, याद छ मलाई तिमीहरू हात काँप्दै आएको। वर्कसपमा कतिजनालाई ऱ्याप क्लास पढाएको, कतिले उल्टो माइक समाएको, कतिलाई माइक समात्न नआएको, कति
जी अब है माइक समाउन आएको थिएन। सो डङ दाइले माइक समात्न त्यही बेला पनि सिकाएको। सो दाइले पनि त्यही भन्नु भएको छ, कतिजना आएको थियो, वर्कसप गरेको थिएँ मैले ऱ्यापको वर्कसप। त्यो हाम्रो यहाँ दाइको जुन फोटोहरू भाइरल भएको थियो नि त, युनिक दाईहरूसँग त्यो वर्कसप गराएको। सो त्यस्तै मैले पनि गराएको हो। कतिले ऱ्यापै के अरे सरी माइकै उल्टो समात्थ्यो, कतिले माइकै सिधा समात्थ्यो होइन, कसलाई माइकै समात्न आउँदैन थियो, तिनीहरूलाई पनि माइक समात्न सबै मैले सिकाएँ। बाबालाई खतरा।
ऱ्याप ब्याटल बिचमा बेसी बोल्दा झन्डै खाएको, सेकेन्ड राउन्ड पुग्नु
के भन्नु
नआएको, कतिले ऱ्याप ब्याटल बिचमा बेसी बोल्दा झन्डै खाएको।
बेसी बोल्दा झन्डै खाएको उयसकोमा जस्तो लाग्यो मलाई, यो बेसी खाएकोमा चाहिँ जिपअप र एको बोम होइन। सो उसले के डङदालाई के भन्यो जस्तो लाग्यो त्यो बेलामा, रामनवाला के त्यस्तै के लिएको जस्तो लाग्यो मलाई त्यो बेला। ठ्याक्क अलिकति क्लिक भएन, तर हो कि नै चाहिँ थाहा भएन, तर त्यही बेलामा हो कि जस्तो लाग्यो। अनि बवाल।
सेकेन्ड राउन्ड पुग्नु अगाडि कतिलाई ऱ्याप पार्ट पढाएको।
अनि सेकेन्ड राउन्ड पुग्नुभन्दा अगाडि कतिलाई पढायो क्या, खतरा।
रोलरको बिटले सबैलाई मताएको, अब भन तिमीहरूले मलाई बनाएको कि हामीले तिमीहरूलाई बनाएको?
बबा अनि रोलर दाई रेस्ट इन पिस होइन। रोलर दाईले त्यो बिटले पनि त दामी हाइपअप दिएको नि त, बिटले पनि त खतरा साथ दिएको नि त, ऱ्यापरलाई बिट बिना त साथ दिँदैन नि। सो दाइले भन्नु भएको छ कि त्यो मेरो रोलर साथीले, अब रोलर र डङ दाई गएको नि त त्यो बेलामा, अनि रोलर बिटले पनि कतिलाई नचाएको थियो। अब भन् त्यो बेलामा कसले भनेको थियो क्या, डङलाई पनि हामीले बनाए टाइपको हाम्रो एएनटिएफको ओनर दाइले भने जस्तो लागेको थियो मलाई, डङलाई पनि यहीँबाट चिनेको भनेर। अनि दाइले भन्दै हुन्छ क्या, कसले बनाएको, अब एएनटिएफ बनाउने कसको हात छ भन्दै हुन्छ क्या बाबाले।
बिटले सबैलाई मताएको, अब भन तिमीहरूले मलाई बनाएको कि हामीले तिमीहरूलाई बनाएको? चाहे भने एक्लै ताना साई, कसैको पर्दैन खाँचो। मलाई थाहा छ तिमीहरूले कतिको बुनेछ जालो अनलाइन।
अनि डङदालाई पनि के के भन्दा हुन्छ नि त। सो कतिको बुनेको छ उयो, अब यही एका ट्रायल परेको थियो, उठ्न खोज्ने गन्छ क्या। अब त्यो ठ्याक्कै क्या गीतसँगै त्यो भिडियो पनि बवाल छ क्या, स्टोरी बवाल लाग्यो यार मलाई।
कसैको पर्दैन खाँचो। मलाई थाहा छ तिमीहरूले कतिको बुनेछ जालो अनलाइनमा, जति भुके नि अगाडि फोटो खिचेरै जान्छस्।
अनि त्यो त ट्रु सिड है, सबैको त्यही हो होइन, अब जति भुक्छ नि तर भेटेपछि big fan bro, big fan bro भनिहाल्छ नि, फोटो खिचेर जान्छ।
डनसँग फोटो खिचेर आफूले आफूलाई डन नै ठान्छ।
अनि डनसँग फोटो खिचेर आफूलाई डनै ठान्छ क्या, बुझेन ओए हाम्रो दाइ डनजी, अनि सक्दैन।
भाग तोरी लात छोपी गर्न आउँदैन चापलुसी, तिम्रो जति नामी भए पनि आउँछस् मेरो चाक मुनि।
तिमीहरू जतिसुकै जे होइन, तिमीहरू आउँछ त्यो ट्र्याक भन्ने भिडियो बवाले।
पिक गर्न आउँदैन चापलुसी, तिम्रो जति नामी भए पनि आउँछस् मेरो चाक मुनि। सिन पल्टाइदिए नाक मुनि, कन्ट्रोभर्सीले थामेको सब ऱ्यापको एक आई फाक मुची टाप मुसी टाप मुसी। तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ।
भिडियो पनि बवाल छ क्या, खतरा।
तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे।
राम।
तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे।
बवाल। पिकी ब्लाइन्डर हेरेछ कसैले? ओए, अनि सक्छ त कसैले? एस हो कि क्या हो? डन्जी is back है केटा, डन्जी is back. मैले पनि प्रि अर्डर गरिसकेँ फिल्मको, हजुरले गर्नु भएको छैन भने गर्नु होला है। दामी छ त्यो एल्बम पनि दामी छ, प्रि अर्डर गर्नु होला, बवाल छ। सो ओके गाइस, डङ दाई आएपछि त फेरि कहिले पनि निराश भएर फर्किनु पर्दैन भने जस्तो क्या हामीलाई पनि। बवाल है दाई, खतरा यार।